हाम्रा अपेक्षा धेरै छन्, ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ।
ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसै हुँदैन नगरपालिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्रको शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ।
नागरिकमा अलिकति निराशा जो छाइरहेको छ त्यसले एउटा भ्याक्युम, त्यसले एउटा रिक्तताको कारणले गर्दा पनि फेरि अरू राजनीतिक दुर्घटना, राजनीतिक समस्याहरू आउने।
र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ।
अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ।
होइन, अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक अब यसले बनाएको नगर सरकारले बनाएका बजेटहरूमा
कानुन बनाउँदा 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ।
हामी जनताको बीचबाटै यो तल भुइँमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन I टेलिभिजनको प्रस्तुति मौफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका, वडामा हामी पुग्ने गर्दछौँ। त्यहाँका राजनेता अथवा चाहिँ नेताहरूको अवस्था के छ, कसरी चाहिँ देश विकास गर्दैछन्, कसरी पार्टीलाई सञ्चालन गर्दैछन्, अब समाज निर्माणका कुराहरू के कस्ता रहेका छन्, साँच्चै देश विकासमा चाहिँ अब कसिने हुन् अथवा के के हुँदैछ, त्यहाँको गतिविधि समष्टिगत रूपमा हामी यहाँ समक्ष राख्ने प्रयास गर्ने गर्दछौँ। म यसै गरी हाम्रो टिम आइपुगेको छ पोखरा महानगरपालिका वडा नम्बर 12 मा आइपुगेको छ। यहाँ समक्ष म जोड्न चाहन्छु, मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस वडा नम्बर 12 का सभापतिज्यू हुनुहुन्छ सन्तोष बास्तोला हुनुहुन्छ, जो नव सभापति पनि हुनुहुन्छ, अहिले भर्खरै निर्वाचित भएर आउनुभएको छ। के छ कार्ययोजना, अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ, पार्टी कसरी अगाडि बढ्छ, देश कसरी अगाडि बढ्छ, साथसाथै वडाले चाहिँ विकासमा कसरी सेवा गर्नुहुन्छ, उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
ठिकै छ सर।
बधाई छ यहाँलाई। सर्वप्रथम त हाम्रो टेलिभिजनको तर्फबाट पनि सभापति हुनुभएको छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै पछि युवालाई देख्न पाइयो सभापतिको रूपमा।
हजुर।
के छ अब कार्ययोजना, के ल्याउनु भयो, कसरी चाहिँ अब अगाडि बढ्ने हो, 12 नम्बर वडा कसरी अगाडि बढ्छ?
अब हाम्रो यो 14औं महाधिवेशन प्रारम्भै यो प्रारम्भिक चरणमै छ।
चरणमा छ,
हाम्रो चाहिँ अहिले महानगरको 33वटा वडा र 4वटा गाउँपालिकाको चाहिँ वडाहरू भर्खरै सकिएको छ। अब 27 गते पालिका र महानगरपालिका छ। चरणबद्ध अभियान के अरे चरणमा छ। अब अधिवेशन सकिएपछि काङ्ग्रेस चाहिँ मजबुत भएर जाँदैछ।
वडा नम्बर 12 को इज्जत जोगाउन सकिन्छ? 12 मा चाहिँ अध्यक्षको जसरी हामीले पाएका छौँ, आगामी दिनमा पनि त्यो सम्भावना छ। तपाईँ
त्यो सकिन्छ, बगाइदाले सकिन्छ।
युवाका दिनहरू आएका हुन्, अब चाहिँ नेपाली कङ्ग्रेसभित्र युवा युवा नेता देख्न पाइन्छ।
अब एउटा उदाहरण त म आफै पनि भएँ। अब काङ्ग्रेसतिर चाहिँ युवाहरूको आकर्षण बढ्दो छ। अहिले हाम्रो लगभग लगभग क्षेत्रीय प्रतिनिधिहरू 2200 जना चाहिँ जिल्लाभरि आउँछन्। त्यसमा पनि 60% जति चाहिँ युवाहरू आएका छन्। 19 वर्षदेखि लिएर 70 वर्षसम्म पनि यहाँ अटाइरहेका छन्। हाम्रो वडा अध्यक्ष पनि हाम्रै पार्टीबाट हुनुहुन्छ, उहाँ लगभग लगभग 70को हाराहारीमा हुनुहुन्छ। 19देखि 70सम्म चाहिँ त्यस काङ्ग्रेसभित्र अटाइरहेको छ।
पुरानो पार्टी पनि है। तपाईँको पार्टीभित्र कसरी चाहिँ अहिले वडा 12 मा चाहिँ यहाँका चाहिँ अल्पसङ्ख्यक, दलित, महिला कसरी समेट्नुभयो?
हजुर, हाम्रो चाहिँ कस्तो छ भने हाम्रो पार्टीको विधानमै अल्पसङ्ख्यक अनि चाहिँ महिला, मधेसी, थारू, मुस्लिमहरूलाई पनि सर्टेन चाहिँ हाम्रो क्राइटेरिया छ।
अशक्त।
उनीहरूको चाहिँ के भन्छ अरे क्लस्टर छ नि त, यति यति आउने भनेर चाहिँ। अब हाम्रो इभन क्षेत्रीय प्रतिनिधि अहिले हाम्रो पार्टीको 16 जना आउँछ। 16 जनामा चाहिँ खुलामा 8 जना, त्यसमा महिला 5 जना, दलित, जनजाति, मुस्लिम सबैको चाहिँ सहभागिता छ भनौँ यसमा।
तपाईँले यो समय अथवा चाहिँ यहाँसम्म आइपुग्न सभापति एउटा वडाको सभापति हुन चाहिँ कति समय लाग्यो?
अब म टु बी अनेस्ट कुरा गर्दाखेरि चाहिँ म 63 सालबाट नेप्लिसङ्घको पोलिटिक्समा स्टार्ट गरेँ हो। मैले नेप्लिसङ्घको विद्यार्थी राजनीतिकोबाट सुरु गरेँ हो।
विद्यार्थी राजनीतिबाट चाहिँ
म पोखरा इन्जिनियरिङ कलेजको चाहिँ इकाइ सचिवबाट, इकाइ सचिव हुँदै क्षेत्र नम्बर 2 को सभापति हुँदै पोखरा विश्वविद्यालयको केन्द्रीय महामन्त्री हुँदै आज चाहिँ पार्टीको पोलिटिक्समा इन्ट्री गरेँ भन्नुभयो। विद्यार्थी पोलिटिक्सलाई बिट मारेर पार्टीको चाहिँ
अब पार्टीका चाहिँ अब चाहिँ सुरुवात भयो, कतिको जोस जाँगर छ?
जोस जाँगर त अब युवा भन्दैमा जोस हुन्छ भन्ने पनि छैन, बुढो भन्दैमा चाहिँ शिथिल हुन्छ भन्ने पनि छैन। मेन भनेको विचार हो। विचार र ऊर्जा भएपछि चाहिँ के गर्न सकिन्छ भन्ने चाहिँ हुन्छ।
अब यो लहर हामी वडा मात्र देख्छौँ कि माथिल्लो स्तरमा पनि युवाहरूलाई चाहिँ देख्छौँ?
होइन, अहिले कस्तो छ भने नेपाली काङ्ग्रेसको इतिहासमै हामी पहिलोपटक चाहिँ सानो सिटमा खुम्चिएका थियौँ, प्रत्यक्ष जम्मा त्यही सिटमा। अधिवेशन हाम्रो 4-4 वर्षमा हुनुपर्ने अधिवेशन अब प्राविधिक कारणले 5.5 वर्षमा पुग्यो।
लम्बियो।
र अब चाहिँ हामीलाई चाहिँ अब ग्राउन्डबाटै अधिवेशन भइसकेपछि पक्कै पनि अभियसली ऊर्जा आउँछ पार्टीमा। अधिवेशन भइसकेपछि लगभग लगभग पार्टी चाहिँ अब एउटा चाहिँ अब निदाएको सङ्गठनलाई हामीले बिउजाउने बिउजाएकोलाई चाहिँ दौडाउने काममा चाहिँ हामी अभियसली लागिहाल्छौँ।
अब यो त रह्यो तपाईँले पार्टीका कुराहरू, अब जनताका लागि के गर्ने सोचमा हुनुहुन्छ? अब चाहिँ के के छ? वडा नम्बर 12 चाहिँ कसरी हेर्नु भएको छ? विकास भइसकेको वडा हो कि अझै बाँकी छ कि अथवा चाहिँ के के यहाँहरूलाई तपाईँको अबको योजना के के छ? अथवा चाहिँ युवाहरूको लागि के गर्न चाहनुहुन्छ? यहाँका चाहिँ अन्य महिलाहरूको लागि के गर्न चाहनुहुन्छ? महिला विकासका लागि कसरी सोच्नु भएको छ? केही छ कार्ययोजना कि चाहिँ 2-4 दिन रमझममै हुनुहुन्छ सभापति भइयो क्या अरे?
होइन, अहिले अब थाकेको अवस्था पनि हो। अब मेरो चाहिँ वडाको अधिवेशन मात्र नभई समग्र जिल्लामा पनि मेरो भूमिका रहन्छ। अब मेरो मेन उद्देश्य वडा नम्बर 12 मा भनेको चाहिँ अब वडा त सानो छ, विकासको कुरा हेर्ने भने त लगभग लगभग विकास छ भनौँ न। वडा नम्बर 12 मा सानो पनि छ, विकास गर्न सजिलो पनि छ। मेरो मेन टार्गेट भनेको चाहिँ अब देशकै नम्बर 1 पढ्न सफल चाहिँ अमरसिंह स्कुल र शीतलदत्त स्कुल छ नि त हाम्रोमा। यिनलाई नै यही शिक्षालाई यही अवस्थामा राखेर सरस्वती स्कुल भन्ने हाम्रो सानो छ, त्यसलाई चाहिँ यदि भोलि चाहिँ म नजिकको कोही वडा अध्यक्ष आउनु होला, भोलि चाहिँ अर्को भोलि काङ्ग्रेस निकटकै कोही आउला, सरस्वती स्कुललाई चाहिँ मैले चाहिँ सरकारी मोन्टेसोरीमा डेभलप गर्ने चाहिँ आफ्नो व्यक्तिगत विचार भनौँ न, मेरो आफ्नो व्यक्तिगत विचार चाहिँ त्यो छ शिक्षामा चाहिँ।
शिक्षालाई
अब दुईवटा स्कुल हाम्रोमा तिनवटा स्कुल छ मेन सरकारी, दुईवटा त अभियसली नेपालकै टप मोस्टमा आइसकेको छ। त्यसरी नै मोन्टेसोरीलाई नै सरकारी मोन्टेसोरीमा डेभलप गर्ने चाहिँ विचार गरिरहेको छु मैले सरस्वती स्कुललाई चाहिँ शैक्षिक क्षेत्रमा त्यो छ।
शैक्षिक क्षेत्रमा त्यसरी क्रान्ति ल्याउनुहुन्छ अथवा चाहिँ क्रान्ति भन्ने फेरि त्यो शब्द तपाईँले अन्यथा लिनुहुन्छ अथवा चाहिँ परिवर्तन गर्नुहुन्छ? यो वडामा चाहिँ सुकुम्बासी छन्?
हजुर, सुकुम्बासी हाम्रोमा चाहिँ अब यहीँ नजिकै पनि छ, त्यहाँ हस्पिटल चोकनिर पनि छ। त्यसलाई चाहिँ सरकारले पनि अब अझै थप व्यवस्थित तरिकाले साँच्चै नै सुकुम्बासी हुकुमबासी नै सुकुम्बासी हो कि सुकुम्बासी नै सुकुम्बासी हो भन्ने कुरा
त्यसलाई व्यवस्थित तरिकाले सुकुम्बासी बनाउने कि अब चाहिँ सुकुम्बासीलाई चाहिँ अब त्यो अन्त्य गरेर उहाँलाई पनि सबै सुख सुविधा शैक्षिक स्तर पनि समान अधिकारको हिसाबमा चाहिँ अथवा समान विकासको रूपमा ल्याउने
त्यो त अब हामीले जसरी पनि
पार्टीको जिम्मेवारी पर्छ कि पर्दैन? पार्टी भोलि चाहिँ यो होइन अथवा चाहिँ राजनीतिक दलहरूको कतिको जिम्मेवारी हुन्छ
होइन यो होइन र त्यो त अभियसली देश बनाउने भने होइन त्यो त म वडा अध्यक्ष नभए पनि भोलि कङ्ग्रेसकै वडा अध्यक्ष अभियसली आउँछ, उहाँलाई पनि अब एउटा के अरे सुकुम्बासीलाई कसरी व्यवस्थित गर्ने भनेर हाम्रो पार्टीको चाहिँ धारणा हुन्छ होइन।
कि तपाईँ अध्यक्ष हुनुपर्ने भयो, वडा अध्यक्ष?
अरू समग्र चाहिँ सर्वदलीय बैठक बसेर हुन्छ होला या कसरी हुन्छ, राष्ट्रको नीति पनि छुट्टै हुन्छ नि त सुकुम्बासीप्रति, त्यसलाई नै शिरोधार्य गरेर कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ, उनीहरूको चाहिँ शैक्षिक स्थिति, आर्थिक स्थिति।
यो अन्त्य गर्न सकिन्छ कि सकिँदैन थोरै भनिदिनुहोस् त। यो सुकुम्बासी भन्ने जो छ नि,
सबैभन्दा मेन समस्या भनेको चाहिँ नि
यो भोटर ब्याङ्कको रूपमा राखिराख्ने हो कि कसो हो खास हो?
होइन, मेन समस्या मैले देखेको भनेको इच्छा शक्ति हो होइन। इच्छा शक्ति साँच्चै नै सुकुम्बासीलाई हटाउने हो भने सकिन्छ, नसकिने होइन। यहाँ त हुकुमबासी नै सुकुम्बासी बनेर आएको अवस्था भएर नै त्यो यसलाई चाहिँ व्यवस्था गर्न गाह्रो भएको हो, म चाहिँ त्यो बुझ्छु चाहिँ।
तपाईँले शैक्षिकका कुराकानी राख्नुभयो, अति मिठा कुरा राख्नुभयो। महिलाको लागि के सोच्नु भएको छ अथवा चाहिँ महिलाको विकासको लागि के सोच्नु भएको छ?
महिला होइन, महिलाको अवस्था हाम्रोमा अब हामी चाहिँ अभियसली यो पोखराको चाहिँ देशकै ठुलो महानगर, ओडाले पनि महिलाका विभिन्न किसिमका चाहिँ तालिमहरू, सिप विकासका चाहिँ योजनाहरू वार्षिक रूपमा ल्याइरहेको छ। यसलाई नै निरन्तरता दिएर
यहाँलाई थोरै म जानकारी दिन चाहन्छु। त्यही 33 वडा भएकोमा चाहिँ एउटा वडा मात्र महिला अध्यक्ष हुनुहुन्छ होइन?
एक नम्बरमा। हजुर,
अब नेपाली काङ्ग्रेसबाट पनि यसो आउनु सुन्न पाइन्छ अर्कोचोटि अथवा चाहिँ
होइन, हामीले पनि महिला उम्मेदवार दिएको छ, 8 नम्बरमा महिला उम्मेदवार दिएको थियौँ। अब प्राविधिक कारणले हाम्रै हजुर त्यो प्राविधिक कारणले जानुभयो, हाम्रोमा नि चाहिँ उम्मेदवार चाहिँ हुनुहुन्थ्यो।
त्यो एउटा कुरा रह्यो। उम्मेदवार हुनुहुन्छ। अब चाहिँ केही समय पश्चात चाहिँ हामी चाहिँ त्यसरी चाहिँ सम्बोधन गर्न पाउँछौँ।
अब पनि पाउँछ। हाम्रो कुनै पनि पार्टीमा सायद नहोला, हाम्रोमा 33% महिला चाहिँ कम्पलसरी नै छ नेतृत्वमा आउनुपर्ने चाहिँ।
33% चाहिँ कम्पलसरी।
पर्सेन्ट महिला कम्पलसरी चाहिँ छ। भोलि नेतृत्वमा पनि 33% नै आउनुहुन्छ।
जुन नेपाल सरकारले छुट्टिएको अथवा चाहिँ हामी सम्बोधन पनि गर्ने गर्छौँ दलित समुदाय भन्ने 12 नम्बर वडामा कति छन् र उहाँलाई चाहिँ कसरी पार्टीले चाहिँ सम्बोधन गर्छ अथवा चाहिँ उहाँलाई आगामी दिनमा हुन त अहिले चाहिँ एउटा होइन प्रतिनिधिको रूपमा चाहिँ त्यो पाउने गरेका छन् होइन।
हजुर
अब तर पुरानो पार्टीको तपाईँ एउटा चाहिँ युवा नेता पनि हुनुहुन्छ, तपाईँको विचारमा होइन के कसरी उहाँलाई चाहिँ ल्याउन सकिन्छ?
हजुर। अब हामीले चाहिँ दलित, महिला, जनजातिका अनि त्यसपछि मुस्लिम, थारू यी सबैलाई चाहिँ त्यहाँको वडाको चाहिँ जनसङ्ख्याको आधारमा कति छ त्यो जनसङ्ख्याको आधारमा नै उनीहरूलाई चाहिँ अपग्रेड गर्ने काम चाहिँ हामीले गरिरहेछौँ। अब उहाँहरूले पनि चाहिँ अगाडि बढेर नेतृत्व लिन चाहिँ सक्नुहुन्छ। हामी यसरी नै सबै मिलेर फाइट गर्न चाहिँ मिल्छ, जान मिल्छ।
सँगसँगै जाने, सँगसँगै लानुहुन्छ अब तपाईँले।
हजुर, अहिले हामीले लिएर आएको छौँ पनि प्रतिनिधि पनि। भोलि चाहिँ अहिले वडामा पनि एकजना राज्यले पनि थपेको छ, त्यसलाई पनि कन्टिन्यू गरेको छ।
सभापतिज्यू, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी राजनीतिक यात्रा पनि सफल रहोस्। हाम्रो टेलिभिजन परिवारको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु।
मैले थोरै केही कुरा राख्न पाउँछु।
ओके पक्कै।
मलाई पनि अब यो भर्खरै निर्वाचित भई आएको सभापतिको नाताले बोलाइदिनु भयो, मेरो केही कुरा राख्न दिनुभयो। हजुरलाई र गोल्डन लाइफ टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु।
दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ मौफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। मसँग हुनुहुन्छ व्यवसाय पनि गर्नुहुन्छ, राजनीति पनि त्यतिकै सक्रिय हुनुहुन्छ, प्रिय व्यक्तित्व हुनुहुन्छ, माओवादी केन्द्रका उपाध्यक्ष हुनुहुन्छ, वडा नम्बर 12 का भुवन प्रकाश आचार्यज्यू हुनुहुन्छ। अब माओवादी केन्द्र कसरी अगाडि बढ्छ, राजनीतिक क्रियाकलापहरू कसरी अगाडि बढ्छन्, वडा विकासमा पार्टी कसरी सहभागी हुन्छ अनि अथवा चाहिँ वडाले के के विकास गरेको छ, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई।
धन्यवाद गोल्डन नाइट टेलिभिजन र सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट हार्दिक नमस्कार, अभिवादन।
स्वास्थ्य अवस्था ठिक छ?
एकदम ठिक छ,
पार्टीको अवस्था?
पार्टीको अवस्था पनि ठिक छ अहिलेसम्मलाई।
वडा 12 चाहिँ कस्तो चल्दैछ पार्टी, के के चलिरहेछ, गतिविधि के के हुँदैछ?
गतिविधि अहिलेसम्मको लागि जुन देशकै परिस्थिति त्यस्तै अन्यल भइरहेको अवस्थामा अब अहिले जे होस् जिन तिन हाम्रो पार्टी मात्र नभइकन सबै पार्टीहरू त्यस्तै त्यस्तै तरिकाले चलेको हुनाले हाम्रो पार्टी पनि त्यसरी नै चलिरहेको छ।
त्यस्तै तरिकाले होइन। हाम्रो यस्तो अरूले यस्तो गर्यो, मैले यस्तो गर्यो गर्नुपर्छ, हाम्रो पार्टीले यो गर्नुपर्छ भन्दा पनि फरक धारले हामीले सोच्न सकिँदैन अथवा चाहिँ विकासका कार्यमा चाहिँ सहभागी भइदिने होइन। कसरी सहभागी हुनुभएको छ यो अथवा वडामा चाहिँ अथवा चाहिँ विकासका कार्यमा चाहिँ तपाईँको पार्टीले कतिको सहयोग गरेको छ?
होइन, विकासको बारेमा त हिजोका दिनहरूमा पनि म वडा स्थानीय निकाय नभइसकेको अवस्थामा स्थानीय निकायको एउटा अध्यक्ष, समन्वय समितिको अध्यक्ष भएर दुई कार्यकाल गरिराख्दाखेरि पनि जसरी हिजो सबै पार्टीले सहकार्य गरेर हामीले काम गरिरहेका थियौँ, अहिले पनि सबै पार्टीको तर्फबाट सहभागी भएर वडाको विकासको लागि कहाँ के भइरहेछ सबैको समन्वयमा वडाको विकास भइरहेछ र अहिलेको लागि कुनै खासै वडामा गर्नुपर्ने कामहरूमा कुनै रोकबर छैन, सबैको सरसल्लाह अनुसारै काम भइरहेको छ।
के के कार्य पाउनुभयो अहिले चाहिँ विकासका कार्यहरू अथवा चाहिँ विकासका पूर्वाधारहरू के के पाउनु भएको छ?
अब हामीले अहिले बाटोघाटोदेखि लिएर हामीले जुन सडक बत्तीदेखि लिएर बाटोघाटोहरू छ जुन मर्मत गर्नुपर्ने अथवा नयाँ बनाउनु पर्ने ती बाटोहरूको लागि हामीले पहिलो प्राथमिकता दिइरहेका छौँ।
समष्टिगत रूपमा भन्नुपर्दाखेरि अहिलेको स्थानीय सरकारले काम गरेकोमा तपाईँको चित्त बुझाइ कतिको छ?
यस्तो छ हाम्रो चित्त बुझाइ कस्तो छ भन्नुभन्दा पनि वडा विकासको लागि जसरी यो पार्टी ऊ पार्टी नभइकन हाम्रो सोच के भन्दा जो भए पनि वडा विकासको लागि वडामा गर्नुपर्ने कामहरू जो सबै हामी सबै सहकार्य गरेर गरिरहेको अवस्थामा जस हाम्रो पार्टी या पार्टीको तर्फबाट नै हामी सन्तुष्टि छौँ।
वडा नम्बर 12 ले चाहिँ आगामी चुनावमा पनि कङ्ग्रेसले दिन्छ कि अथवा चाहिँ तपाईँको पार्टीको पनि सहभागिता हुन्छ अथवा चाहिँ आउँछ? अब
अब पार्टीको सहभागिता त हिजोको स्थितिमा पनि थियो, अबको स्थितिमा के हुन्छ भनेको अब केन्द्रको नीति अनुसार कसरी अगाडि बढ्ने भन्ने कुरा केन्द्रको नीति अनुसार हुन्छ, अगाडि बढ्छ।
केन्द्रले जे भन्यो त्यो चाहिँ
अब त्यो त अब केन्द्रको नीति त मान्नै पर्यो, तर त्यो मात्र नभइकन हामी स्थानीय सहकारमा पनि सहकार्य गरेर जान सक्छौँ।
सत्तामा आउने अथवा चाहिँ सत्तामा आउने अथवा चाहिँ सहकार्य गर्न चाहिँ एकदमै पार्टी बाठो छ भन्छन् नि होइन?
पार्टी त अब जुनसुकै ठाउँमा नि जो वडामा खासै हाम्रो वडामा त्यस्तो छैन, हामी जुनसुकै पार्टीसित पनि सहकार्य गरेर यसरी जाउँ भनेर हामी सरसल्लाह अनुसार पनि जान सक्ने स्थिति छ।
वडामा पनि त्यही छ।
किन हाम्रो चाहिएको भनेको वडा नम्बर 12 को विकासको लागि हो।
विकासका नारा चाहिँ धेरै भट्ट्याउने, कार्यमा चाहिँ थोरै पछाडि पर्ने पार्टी भनेर पनि भनिन्छ नि त।
अब त्यो त हिजोको विगतहरूले देखाइरहेको छ, कस्तो छ, कसरी गरिरहेछ भनेको त यहाँका जनताले अथवा गर्ने मान्छेहरू यस्तो यिनीहरूको पालामा यस्तो भएको थियो भन्ने कुराहरू त यहाँका यिनीहरूले कति सहयोग गरेछ भन्ने कुरा त यहाँको स्थानीयले बताउने कुरा हो।
माओवादी केन्द्रले अथवा चाहिँ वडा नम्बर 12 मा चाहिँ महिलालाई चाहिँ कसरी समान ढङ्गले विकास गर्छ अथवा चाहिँ कसरी ल्याउँछ अब चाहिँ एउटा तहमा?
हामीले हिजोको स्थितिमा पनि हामी स्थानीय सरकार नहुँदाखेरि पनि जुन हामीले नेतृत्व, हाम्रो नेतृत्वमा जुन सरकार समन्वय समिति भन्ने 23वटा टोल विकास संस्था अन्तर्गत एउटा अध्यक्षको जिम्मेवारी लिएर बसिरहँदा हामीले जसरी हिजो वडामा महिला, दलित सबै जनजाति सबैलाई समेटेर काम गरिरहेका थियौँ र अबको बिचमा पनि उहाँहरूले पनि जुन यो ऊ नभनिकन अहिले जसरी वडाले गरिरहेको छ त्यो अनुसार नै हामीले वडालाई साथ दिनुपर्छ अथवा हाम्रो पार्टीको तर्फबाट दिनुपर्छ, व्यक्तिगत तर्फबाट दिनुपर्छ। हामी सबै सहकार्यमै महिलाहरूको लागि पहिलो प्राथमिकता दिइरहेका छौँ।
तपाईँको पार्टीले महिलालाई अब चाहिँ चुनावमा उठाउँछ अथवा चाहिँ चुनावमा जिताउन सक्ने सम्भावना छ?
अब चुनावमा जिताउन सक्यो भने यो खेल हो, खेलमा को जित्छ को हार्छ भन्ने कुरा त त्यो भविष्यले बताउने कुरा हो, तर हाम्रो सहभागिता महिलाको नै हुन्छ।
नामको मात्र,
जेसुकै होस् न, त्यो भोलि खेल हो, खेलमा जे पनि हुनसक्छ, आफ्नो ठाउँमा छँदैछ।
हार जित आफ्नो ठाउँमा छ। दलित समुदायबाट पनि चाहिँ केही चाहिँ अब चाहिँ एउटा चाहिँ संविधानले दिएको चाहिँ दलितहरूले पाउने गरेका छन्। वडामा चाहिँ के छ सम्भावना?
सम्भावना त दलितको कोटाबाट त अनिवार्य त्यो एउटा पोस्ट त उहाँले पाउनै पर्छ।
त्यो कम्पलसरी।
हिजो सरकारले तोकेको मापदण्ड अनुसार उहाँहरूको कोटा त कहीँ पनि जाँदैन, सुनिश्चित छ।
खुल्लाबाट चाहिँ आउने सम्भावना कस्तो छ? अथवा चाहिँ त्यो यो समुदाय यो यस्तो लाग्दैन, यो माओवादीले चाहिँ लिएर चाहिँ अन्य क्षमता भएकालाई पनि त्यो दबाइदिने अथवा चाहिँ त्यो क्षमता एक ठाउँमा गएर त सबैले कम्पिटिसन त गर्नुपर्छ नि, होइन र?
कम्पिटिसन हुनुपर्छ,
एक ठाउँमा गएर त मान्छेले कम्पिटिसन गर्नुपर्छ होइन?
गर्नुपर्छ।
तर कसैलाई चाहिँ तपाईँले बढी अधिकार दिएर अथवा चाहिँ मानौँ कोटा मात्र सीमित गरेर ल्याउनु भयो भने पछि उसको क्षमता कम हुन्छ भन्ने जस्तो लाग्दैन?
त्यस्तो हामीलाई लाग्दैन। किन भन्दा ऊ जो पिछडिएको छ, जो अलिकति बुझ्दैन, उसलाई त्यो ठाउँमा ल्याउने, उसलाई अलिकति चलाक बनाउने भनेको पार्टीको धारणा हुन्छ। उसलाई चलाक बनाएर भोलि उनीहरूले के गर्छन्, भोलिको स्थितिमा पार्टी परिवर्तन गर्ने यताउता भनेको त उनीहरूको व्यक्तिगत कुरा भयो।
व्यक्तिगत कुराहरू हो।
तर पार्टीले अधिकार दिनको लागि कुनै पनि महिलाहरूलाई वञ्चित गर्दैन र उनीहरूलाई जीवन स्तर उकास्नको लागि सधैँ प्रयास गर्छ।
त 33 नम्बर हो, 33वटा वडामा चाहिँ एउटा मात्र महिला वडा पाउनु यो चाहिँ कतिको, यसलाई के भन्ने, खुसीको कुरा भन्ने कि विडम्बना भन्ने?
एउटा वडा भन्नाले
एउटा वडा नम्बर 1 मा मात्र अध्यक्ष हुनुहुन्छ।
त्यो त यस्तो हो, चुनावी प्रतिस्पर्धा हो होइन। त्यसमध्येमा पार्टीले पनि एउटा कुरो के सोच्नु पर्यो,
कम्तीमा पनि हामीले चाहिँ 10वटा वडामा चाहिँ महिलालाई अध्यक्षको लागि लडाइदिए भए हुन्थेन?
हामीले पनि त्यो सोचेकै हो। किनभने प्रत्येक यो केन्द्रले, जिल्लाले, नगरले होइन, यो सम्बन्धमा हेर्दाखेरि को कहाँ कसको सम्भावना बढी छ। हाम्रो यो बिग्रेको भनेको जुन दलीय प्रथा छ नि, मेरो व्यक्तिगत हिसाबले जो दलीय प्रतिस्पर्धा छ, त्यो दलीय प्रतिस्पर्धाले गर्दाखेरि व्यक्ति राम्रो भन्दा पनि पार्टी राम्रो हाम्रो भन्ने परिस्थितिले गर्दाखेरि यो दलीय व्यवस्थामा त्यस्तो भइरहेको छ।
अब थोरै व्यवसायिक कुराकानी गर्न चाहन्छु। तपाईँ व्यवसायमा पनि त्यतिकै सक्रिय हुनुहुन्छ, के के सम्भावना छ व्यवसाय चाहिँ अथवा चाहिँ वडा 12मा चाहिँ कसरी व्यवसायिकहरू बनाउन सकिन्छ, युवा व्यवसाय कसरी उत्पादन गर्न सकिन्छ, महिला व्यवसाय कसरी उत्पादन गर्न सकिन्छ, सम्भावना छ कि छैन?
हस्, thank you. हस्, thank you. होइन, सम्भावना अचुक सम्भावना छ। किन भन्दाखेरि हामीले पनि विगत आजभन्दा 37 वर्ष अगाडिदेखि म बिजनेसमा लागेको मान्छे र महिलाले अहिले घर चौको भन्दा पनि बाहिर फिल्डमा गएर केही गर्नुपर्छ भन्ने अहिले जुन महिलाको मनोभाव जागेको छ नि, त्यसलाई हामीले अझ मान्यता दिएर प्रत्येक घरबाट आफूभन्दा पनि आफ्नो परिवार, महिला केटीकेटी बच्चा बच्ची यिनीहरूलाई अलिकति प्रोत्साहन दिनुपर्छ। त्यो घरको अभिभावक म हो, म अहिले अन्डरमा राखेर मेरो अन्डरमा बस्नुपर्छ, तिमीले केही पाउँदैन मसँग सल्लाह नगरिकन भनेर, चाहे छोरा होस् चाहे छोरी होस् चाहे श्रीमती होस्, त्यो चाहिँ हामीले उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ र त्यो प्रोत्साहनको आधारमा अहिले सबै महिलाहरू अग्रजित जागृत भएको अनुभव गरेको छु।
समान अधिकार चाहिँ दिनुपर्छ।
दिनुपर्छ।
तपाईँले यसो भनिराख्दाखेरि मलाई थोरै सम्झना आयो, वडा नम्बर 12मा पनि चाहिँ महिला हिंसा भन्ने शब्दहरू सुनिन्छ, सुन्नुहुन्छ? कति सुन्नुहुन्छ तपाईँले?
यस्तो महिला हिंसा भनेको केलाई हिंसा मान्ने भन्ने कुरा मात्रै हो होइन। म एउटा सामुदायिक सेवा केन्द्रमा पनि आबद्ध भएको कारणले गर्दाखेरि हामी कहाँ त्यस्ता केसहरू आउँछन्, नआउने होइन, तर के भन्दा हामीले पनि त्यो केसहरू लुकाएर राख्ने होइन।
आबद्ध हुनुहुन्छ।
हामीले भन्छौँ बारम्बार, हामीले सचेतना कार्यक्रमहरू, महिला हिंसा कार्यक्रमहरू गरिराख्दाखेरि पनि हामीले भन्छौँ तपाईँहरू जे पीडा छ त्यो तपाईँ बाहिर ल्याउनुहोस्, भित्र कुन्टिस बनाएर नराख्नुहोस्। किन त्यसको समस्या समाधान सक्छ वडाले गर्छ, सक्दैन हाम्रो निकाय छ, त्योभन्दा माथिल्लो निकाय छ होइन, मिडिया छ अहिले त। त्यसले गर्दाखेरि तपाईँहरू घरभित्रै म पीडित छु, म शोषण परेँ भनेर एउटा कुण्ठित भएर नबस्नुहोस् भनेर जुन हामीले सचेतन कार्यक्रमहरू बेला बेलामा वडाको तर्फबाट होस्, संस्थाकोबाट होस्, पार्टीलेको तर्फबाट होस्, यस्ता क्रियाकलापहरू हामी
पार्टीले पनि गर्छ, तपाईँको पार्टीले पनि तर पनि अन्त्य हुन नसक्ने, तर पनि न्यूनीकरण नहुन सक्ने,
न्यूनीकरण त भएको छ त्यो, किनभने मान्छेले भन्न र देख्न सुन्नमा फरक पर्ने हो, तर न्यूनीकरण चाहिँ धेरै भएको छ,
अहिले चाहिँ अलिक कम चाहिँ छ।
अलिकति कम छ, हिजोको स्थितिभन्दा आज कम छ।
के के विकास भयो भने अथवा चाहिँ शैक्षिक आर्थिक विकास भयो भने महिला हिंसा हुँदैन होला अथवा चाहिँ के हुन्छ होला?
यो सबैभन्दा बेरोजगारीकै कारण हो मेरो अनुभवमा। किन भन्दाखेरि बेरोजगारी छ, अहिले देशको परिस्थितिले गर्दाखेरि रोजगारीको पनि अवसर धेरै गुमिरहेको छ, चाहे जागिर होस् चाहे जेसुकै होस्, जुन सोचे अनुसारको अहिले बिचमा अझ यो लकडाउनको बेलामा अलिकति बढी हिंसा भएको हो कि भन्ने महसुस हामीलाई पनि भएको छ। तर पनि के छ भन्दा समग्रमा हेर्दाखेरि महिला हिंसाको कारण भएको कारण पनि आफू अन्तर्गतै हो क्या, जुन बेरोजगारीको कारणले हो कि भन्ने मेरो विचारमा।
पक्कै पनि। वडा अध्यक्षको यो बिचको दौरानको जो यो कोरोना महामारीमा चाहिँ उहाँको भूमिका कस्तो पाउनुभयो? साँच्चै जनताप्रति उत्तरदायी पाउनुभयो, कस्तो पाउनुभयो?
त्यो होइन, वडाको तर्फबाट त अहिलेसम्म जुन वडाले गरिरहेको व्यवस्था छ त्यसमा हुन त उहाँहरूले सबैसित सहकार्य गरेर हामी सबै सहकार्य भएर के गर्दाखेरि ठिक हुन्छ भनेर हामी जुन लागि परेका छौँ र सिङ्गो वडा लागि परेको छ र उहाँले पनि आफ्नो ऊभन्दा बाहिर गएर काम गर्न सक्ने स्थिति, ट्र्याकभन्दा बाहिर गएर गर्न सक्ने स्थिति छैन, तर त्यो ट्र्याकभित्र बसेर उहाँहरूले जुन काम गरिराख्नु भएको छ त्यसलाई सन्तोषजनकै मान्नुपर्छ, सन्तोषजनक मान्नुपर्छ।
उत्कृष्ट मान्नुपर्छ। सन्तोषजनक। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले मिठो कुराकानी राखिदिनु भयो, सत्य तथ्य कुराकानी राखिदिनु भयो। यहाँको राजनीतिक यात्रा पनि सफल रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद सबलाई, नमस्कार।
तपाईँ राजनीतिक विशेष हेर्दै हुनुहुन्छ, म फसल राजनीतिक विशेषमा छौँ। म आज पोखरा महानगरपालिकाको वडा नम्बर 12 मा आइपुगेको छु। वडा नम्बर 12 मा हामी कुरा गर्दैछौँ। नेपाल कम्युनिस्ट एकीकृत समाजवादका अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष, वडा 12 का पार्टीका अध्यक्ष हुनुहुन्छ गुप्त बहादुर कार्की हुनुहुन्छ। उहाँसँगको कुराकानी म राख्न चाहन्छु। के के गर्नेवाला छ यो पार्टीले, म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सर, नमस्कार। अब यो
आराम हुनुहुन्छ? पार्टी खुल्या खुले छन्, खुल्या खुले छन्, नयाँ पार्टी सुन हामीलाई जनतालाई सुन्दा सुन्दै अब त नाम पनि कतिपय त कुन पार्टी हो कसको पार्टी हो भन्नु पनि कन्फ्युज भइरहेछ।
यो कन्फ्युज हुनु स्वाभाविक कुरा हो। यो कस्तो भने पार्टीले अन्तर्द्वन्द्व चाहिँ समस्या समाधान गर्न नसक्दा नि यो परिस्थिति आउने हो। किनभने जुनसुकै पार्टीको पनि आन्तरिक द्वन्द्व समस्या समाधान भयो भने पार्टी फुट्दैन है, एकीकृत भएरै
किन यति धेरै पार्टी भन्ने पनि लाग्छ कि जनतालाई, अथवा चाहिँ हामीलाई त्यस्तो लाग्छ
त्यो लाग्ने कुरा स्वाभाविक हो।
सानो देशमा।
किनभने सामाजिक उसमा चाहिँ सानो देशमा चाहिँ यो पार्टी धेरै हुनुमा एउटा किनभने टोल छिमेकी देशलाई पनि अलि नराम्रो जस्तो लाग्छ, जनताहरूलाई पनि कति फुटेका हुन् भन्ने पनि त्यो पनि हुन्छ। तर बाध्यतावश चाहिँ हामी चाहिँ त्यसरी नै जानुपर्ने हुन्छ। किनभने आन्तरिक कलह समस्या समाधान गर्न नसक्ने भएर नि यस्तो चाहिँ भएको हुन्छ।
यो बडा अनौठो, सुन्नुहोस् न, अनौठो चाहिँ के लाग्छ भने यो चुनाव नहुन्जेलसम्म पार्टी फुट्छन्, चुनाव नहुन्जेलसम्म फुट्या फुटै पार्टी, चुनाव हुने बित्तिकै फेरि दुईवटा मात्र अथवा चाहिँ फेरि एक ठाउँमा आउने, अथवा यसको फाइदा के हुँदो रहेछ पार्टी फोडेर अथवा चाहिँ के फाइदा छ पार्टीलाई, के फाइदा छ जनतालाई, के फाइदा छ? मलाई थोरै स्पष्ट पारिदिनु।
पार्टी चुनाव आउने बेला जुट्छन् भन्ने कुरा एकादुई होला है, नत्र आफ्नो आफ्नो चाहिँ पावर सेयरिङ गरेर जसले पनि खोजिरहेको हुन्छ। त्यो आफ्नो पक्षमा जनता चाहिँ कसरी अघि आफ्नो पक्षमा ल्याउने भन्ने सरकार चाहिँ त्यसरी नै राखिरहेको हुन्छ, त्यसको कार्यान्वयन गरिरहेको हुन्छ। त्यसलाई हामी चाहिँ निरन्तर दिएर चाहिँ यो चाहिँ एकीकृत समाजवादलाई हामी चाहिँ माथि नै ल्याउने प्रयास गर्छौँ। हामी 50-50% अहिले हामी गइरहेका छौँ र हामी चाहिँ सङ्घर्षको रूपमा गइरहेका छौँ, जान्छौँ।
अब यो पार्टीको कार्य के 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 गर्ने भयो पार्टीले,
अब पार्टीले के गर्ने हो भने पार्टीले अब
यसका कामहरू के के हुन्, अब यसको उद्देश्य के हो, थोरै पारिदिनुहोस् दर्शकलाई आज चाहिँ खुलस्त।
यसको उद्देश्य भनेको जनतालाई सर्वसुलभ र कोही थिचोमिचो परेछ उहाँलाई केही सुविधा दिने र यसलाई आफ्नो चाहिँ आन्तरिक द्वन्द्व चाहिँ आफ्नो परेको पिर प्रकार पनि आफूतिर आकर्षित गराउने, त्यसलाई समस्या समाधान गराउने। र यो अहिले कस्तो भइरहेछ भने अब होइन त्यो हुन्छ, त्यो भइरहेको छ।
त्यो हरेक पार्टीले यही भनिरहेछ।
त्यसलाई हामीले के गर्छौँ भने अहिले चाहिँ यो कस्तो शिक्षा क्षेत्रमा भयो, अनि यो सुकुम्बासीको कुरा भयो, सुन्नु न, त्यसलाई अहिलेसम्म कुनै पनि पार्टीले त्यसलाई समस्या समाधान गरेको छैन।
अध्यक्षज्यू, सुन्नु न अध्यक्षज्यू।
हाम्रै 12 वडामा कति भयो भने 16 17 3 35 घर सुकुम्बासी छ है। 35 घरले अहिलेसम्म लाल पूर्जा नामक एक कार्ड पनि पाएको छैन। तिनीहरू के बस्तीमा चाहिँ रोडलाई अवसर गरेर
त्यसो भए यो पार्टी चाहिँ सुकुम्बासीका लागि मात्र आएको हो?
होइन, सुकुम्बासीले पनि हामी सहयोग गर्छौँ, त्यसलाई चाहिँ कसरी व्यवस्थामा गर्ने हामी त्यसलाई गर्छौँ। र स्कुल अहिले चाहिँ तपाईँको स्कुलहरूमा हेर्नु भने गरिबका बच्चा पढ्नु भएको त्यसलाई कसरी चाहिँ लिएर जाने, जस्तो हाम्रो सरस्वती स्कुल यहाँ छ, तीको बच्चाहरूलाई चाहिँ बालुवा बोकेर आउने बच्चाहरू चाहिँ तिनलाई कसरी आकर्षण गरेर तिनलाई केही प्रब्लम देखाएर शिक्षा दिने। अहिले जस्तो अहिले चाहिँ वडाबाट हामीले गराएर अहिले खाजासहित व्यवस्था अहिले 80-90 जना चाहिँ विद्यार्थी भइरहेको छन् त्यहाँ। किनभने खाजाको लोभले पनि बच्चा शिक्षित त हुन आयो नि त, केही त पढ्यो भने है।
त्यो त राम्रो पक्ष, राम्रो काम, त्यो चाहिँ ठिक छ, त्यो मैले माने।
त्यही हामीले चाहिँ त्यसरी नै गर्दै आइरहेको छौँ र हामी चाहिँ वडाबाट नै सहकार्य गरेर यसलाई चाहिँ विकासको उसमा हाम्रो पार्टी एकीकृतलाई हामी अघि बढाउन चाहन्छौँ।
जब सुन्नु न अध्यक्षज्यू, जब वडा कार्यालयसँगै सहकार्य गरेर तपाईँले गर्नु छ भने पार्टी नै किन बनाइराख्नु पर्यो?
है
वडा छँदैछ, अन्य पार्टीले पनि त्यही भनेको छ, होइन?
होइन, ल
होइन, त्यो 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 रह्यो नि त।
त्यही त पार्टी किन पूर्ण बनाउनु पऱ्यो भने बनाउनु बाध्यता हुन्छ, बाध्यता बनाइन्छ।
यो त के भयो भने जनताले त अहिले के बुझ्यो भने सबैलाई अध्यक्ष चाहिएको छ भन्ने पनि बुझिरहेको छ।
म पहिला पनि अध्यक्ष थिएँ।
नै तपाईँले, मैले हजुरको व्यक्तिगत कुरा नगरेँ कि सबै पार्टीको चाहिँ अथवा चाहिँ सबै नेताहरूलाई चाहिँ अध्यक्ष चाहिएको हुनाले पार्टी फोड्या छ होइन, एमाले भित्र पनि त्यही छ, अब तपाईँको माओवादीभित्र पनि त्यही भयो। अनि त्यसपछि लिएर चाहिँ अब यो कतिसम्म टिक्ने हो यो नयाँ आएसम्म? हामी चाहन्छौँ राम्रै टिकोस्, जनताको पक्षमा काम गरोस्, हाम्रो चाहना त यो हो। तर अब कति टिक्ने, फेरि त्यहाँभित्र पनि को चाहिँ अध्यक्ष बन्ने चाहनामा छ, फेरि कतिलाई पढ्ने हो?
हो, त्यही कुरा अध्यक्ष भएर अध्यक्षको चाहिँ सबैको मूल्य र मान्यता दिन सक्यो भने पनि बल्ल पार्टी
12 नम्बर वडावासीलाई तपाईँ अब चाहिँ के गरिदिनुहोस् भने, बाचाबन्धन गरिदिनुहोस् भने अबको म यही पार्टीमा बस्ने, यही पार्टीकोमा म चाहिँ काम गर्ने भनिदिनुहोस्, त्यो पनि एउटा बाचाबन्धन गरिदिनुहोस्
होइन। म चाहिँ अब यही पार्टीमा बसेर चाहिँ काम गर्ने दृढताको साथ जनताका लागि गरिराखिएको छ, सेवा गरिराखेको छ, अझ गर्नेछौँ है।
जनताका लागि।
तर मूलभूत त के हो भने पार्टीले हरेक चिजको मान्यता कसले जन्माएको को रहेथ्यो त्यसलाई चाहिँ मूल्यता मान्यता चाहिँ एकदम अस्तित्व चाहिँ सहित राखेर मान्यता दिनु पऱ्यो, सम्मान दिनु पऱ्यो। सम्मान दियो भने कोही पनि कोही पछि हट्दैन कि, सबै एकता भएर जान्छ। जस्तो कि अब नेकपा एमाले भनौँ, त्यसपछि नेपाली काङ्ग्रेसमा दुईवटा धार छन्, सङ्घीय समाजवादी चाहिँ त्यसैमा गइरहेछ होइन। अब पार्टीहरू त्यो के अध्यक्ष भएर अध्यक्षको भूमिका खेल्न नसकेर नि यो चाहिँ विकृति विसङ्गति आइरहेको कि।
यत्र ठुल्ठुला पार्टी, यत्र ठुल्ठुला पार्टीका नाम हजुरले लिनुभयो, यसका बीच चाहिँ यो नयाँ पार्टीलाई चाहिँ फेरि स्थापित हुन कतिको सहज कतिको गाह्रो मान्नु भएको छ तपाईँले? अथवा चाहिँ स्थानीयदेखि लिएर राष्ट्रिय स्तरसम्म चाहिँ एउटा चाहिँ दौड त छ अब, किनभने होइन
छ दौड त कसरत त गर्नै पर्छ, त्यही पनि
जनताले पत्याउँछ, अब फेरि चुनाव पनि आउँदैछ।
होइन। जनतासँग लाने कसरी कसले कसरी कसरी लान्छ त्यो चाहिँ पनि हुनु पऱ्यो नि त। हामी त चाहिँ बगायत दृढता साथ चाहिँ जनतासँग जान सक्ने क्षमता भएका छौँ हामी।
के के छ जनताको लागि अब तपाईँको कोसेली अथवा चाहिँ तपाईँले लानुपर्ने र जनताले पाउने चाहिँ के के तपाईँको पार्टीबाट के पाउने जनताले?
अहिलेसम्म जनताले पाउनु पर्ने कुरा चाहिँ जुन मूलभूत केही पनि पाएको छैन।
त्यही त, केही पाएको छैन त किन पार्टीले चाहिँ
3 वर्ष कार्यकाल चलाएर चाहिँ एउटा चाहिँ जनताले के पाए? रोजगारी भन्नुहोस्, किसान भन्नुहोस्, है, शिक्षा भन्नुहोस्, खोइ आरोप हो, त्यही त्यो आरोप चाहिँ लगाएर त्यसलाई गर्नु पऱ्यो।
यो त आरोप भयो नि, यो त तपाईँले चाहिँ
विकास मात्रै गर्छु भनेर चाहिँ विकास त भएका छन्, नभएका होइनन्। विकास नभएको होइन, हामी विकास भएको भन्छौँ, तर अस्तित्व इमान साथ र चाहिँ त्यसलाई चाहिँ मर्यादा रूपमा सबैलाई राख्न सक्यो भने कोही पनि पार्टी चाहिँ फुट्दैन। यसलाई हामी चाहिँ चिरेर जान्छौँ। यो 12 वडालाई हामी अझै पनि अब तुले तुले बनाएर हामी लान्छौँ। हाम्रो चाहिँ जित सुनिश्चित हुन्छ। चुनाव हामी कसैसँग मिल्नेवाला छैनौँ।
नेपाली काङ्ग्रेसको राम्रो पकड भएको ठाउँ, नेपाली काङ्ग्रेसले विकास गरेको ठाउँ सरसर्ती हेर्दाखेरि होइन, तपाईँ हामीले चाहिँ यो त स्वीकार्नुपर्छ नि विकास गरेको कुरा त होइन।
होइन होइन, विकास भएको
अनि 81 कोही भर्खरको जन्मेको बच्चा आएर चाहिँ अब म यो गरिदिन्छु भन्दाखेरि अलि अनौठो मान्नु पर्दैन? दर्शकले अनौठो मान्दैन, जनताले अनौठो मान्दैन?
जनताले अप्ठ्यारो मान्दैन, उनी अनुहार हुन्, उनी हामीलाई सङ्घर्ष गरिरहेका छौँ। वडामा विकासको लागि हामी सहयोग र साथ चाहिँ हामी मिलेर गरिरहेका छौँ। तपाईँको
इमान्दारी, मलाई एउटा इमान्दारी
एउटा बाटो बनाउँदाखेरि तपाईँको चाहिँ 100 मिटरको चाहिँ बाटो बनाउँदाखेरि चाहिँ 110 मिटर बनाउन सकिन्छ, ठेक्कामा दिनु पर्दैन। यति पैसा छ, यति मिटर बाटो बनाएर बन्छ। त्यहाँ त कमिसन खोरले गर्दा चाहिँ कम बाटो कम कमिसन, यस्तो गरेर बाटो बिग्रिरहेको छ है। खाने बानी दूरदर्शी खाने बानी छैन।
यसरी बुझौँ, यो पार्टीलाई चाहिँ यो पार्टीलाई यसरी बुझौँ, यो पार्टी चाहिँ खबरदारी गर्ने पार्टी हो।
हामी त्यसरी चाहिँ हामी जान सक्छौँ के।
अन्य काम भन्दा पनि अन्य काम विकासका कार्यहरू अन्य पार्टीले गर्छ, यसले खबरदारी गरिरहेको छ भन्दा बुझ्दा हुन्छ अथवा चौकीदारी भन्दा बुझ्दा हुन्छ आम दर्शक।
है चौकीदारी पनि, चौकीदारी काम गर्ने, जनताको सेवा गर्नु एउटा चाहिँ राजनीतिक पार्टीको त दायित्व त हो नि।
Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले आफ्ना पार्टीको कुरा राखिदिनु भयो। तपाईँको पार्टी फलोस् फुलोस्, यही हामी शुभकामना दिन चाहन्छौँ। Thank you so much.
हामीलाई धन्यवाद, गोल्डन आइटिभीलाई बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.
म्याक्सको maximum offer. Max net टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट, 20 देखि 100 एमबिपिएस सम्मको इन्टरनेट प्याकेज अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन। जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी।
लेखनाथको मुटु अर्गौं चोक अनि अर्गौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 9856033822, 9856081768 र 9805866215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 रामबजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता। सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज।
सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुसी, सौभाग्य।
सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली।
हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हिरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुनचाँदी दोकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैङ्कबाट एक घर माथि, कफी बियासँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 9857640911।
पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित Himalayan garden market Chipledhunga, Nepali Congress party कार्यालयसँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क Himalayan garden market, Chipledhunga 4, Pokhara, Kaski. Mobile number 9846032154।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ मौफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। आज हामी पोखराको महानगरपालिका वडा नम्बर 12 मा छौँ। वडा नम्बर 12 का अध्यक्षज्यूसँगको कुराकानी राख्न चाहन्छु। मसँग हुनुहुन्छ रामबहादुर कार्की हुनुहुन्छ, जो वडा नम्बर 12 का अध्यक्ष हुनुहुन्छ। कसरी वडा नम्बर 12 विकास हुँदैछ, के के कार्य गर्नुभयो, यो बिचमा उहाँको दौड कस्तो रह्यो, आगामी दिनमा चाहिँ अब बाँकी कामहरू के के छन् र उहाँका आफ्ना भविष्यका योजनाहरू के के छन्, यो वडालाई चाहिँ नमुना वडा बनाउनका लागि कतिको मेहनत गर्नुभयो, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई अध्यक्षज्यू।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु,
वडा स्वस्थ छ?
स्वस्थ छ।
के के विकास गर्नुभयो यो चुनाव जितेर आइसके पश्चात?
अब 5 वर्षको कार्यकालमा अब यो अन्तिम कार्यकाल हो। अब 7-8 महिना, 8 महिना जति हाम्रो बाँकी छ। सुरुमा आउने बेलामा अब धेरै वर्षपछि अब यो हामी जनप्रतिनिधिको आयौँ भयौँ। अब त्योभन्दा पहिला नि अब विकास त हुन्थ्यो, धेरै विकासहरू भएका थिएनन् र अहिले सबै वडावासीहरूले देख्नुभएको छ र वडा पहिला कस्तो थियो, अहिले कस्तो छ। हामी आएपछि धेरै कामहरू भएका छन् र अब यस वर्षका योजनाहरू नि छन्। सायद पुरा सबै पुरा।
हामी सुरुवात स्वास्थ्यबाट गरौँ। स्वास्थ्यको यो दौडमा चाहिँ तपाईँ निकै दौडिनु भयो, एक दुई ठाउँमा तपाईँसँग संयोग परेको थियो, भेटघाट पनि भयो होइन, निकै खटिनु भएको छ, त्यो त मैले देखेँ तपाईँसँग भेट हुँदाखेरि।
हजुर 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 हजुर।
आम जनतालाई, वडावासीलाई थोरै जानकारी गरिदिनुहोस्, तपाईँको यो कोभिडको बिचमा तपाईँको दौड कस्तो रह्यो, त्यो अनुभव थोरै राखिदिनुहोस्।
अब सबैभन्दा अब यो अहिले विश्वभरि नै फैलिएको यो कोभिड-19 ले चाहिँ जग्गा संसारलाई नै हल्लाएको छ। त्यसमा हामी पनि अछुतो छैनौँ, हाम्रो देश पनि अछुतो छैन र अब हामीले गरेर हुनेसम्म अब कोभिड सकभर त लाग्न नदिने जनचेतना गरायौँ र हाम्रै वडावासीहरूलाई सबैलाई एकचोटि बोलाएर ल है अब महिला स्वयंसेविकाहरू सबैलाई बोलाएर हाम्रो वडामा कोही छ त्यस्तो भनेदेखि तुरुन्त खबर गरिहाल्नुहोस्। अब त्यो आफ्नो घरमा भित्रै त्यो कोभिड लागेको मान्छेलाई नराख्नुहोस्, भोलि एउटाले गर्दा अरू सबै परिवारलाई नै लाग्न सक्छ भन्ने जनचेतनाहरू जगायौँ र त्यही जनचेतनाले अब हुन त अब अछुतो भन्न त सकिँदैन, भए नि अरू अरू वडाभन्दा हाम्रो वडा केही सहज छ।
र भोको पेट कसैलाई राख्नु भएन, दौडिनु भयो तपाईँ।
भोको पेट कसैलाई दौडियौँ
सकेसम्म चाहिँ भोको
सकेसम्म हजुर कसैलाई नै राखिएको छैन र अब कसैलाई समस्या परेको छ भने नि के छ भनेर दौडेकै छु। अब 70 वर्ष लाग्ने जति लागिसकियो, तर मलाई एकदम आनन्द आएको छ काम गर्दा, किनभने समाजसेवामा लागेको नि धेरै वर्ष भइसक्यो।
काम गर्दाखेरि जनताको।
अब पहिला पनि 54मा पनि यसै वडाको वडा सदस्य भएर जितेको थियौँ र 54 भन्दा पहिलेदेखि नै पहिल्यै थियो, वडा सदस्यको नाताले पहिल्यै पनि थियो।
अनुभव त तपाईँसँग पहिल्यै थियो।
अब विशेष गरेर अहिले जिम्मेवारी थपिएको हुनाले अब पहिलाको भन्दा अहिले धेरै ठुलो जिम्मेवारी भएको हुनाले जिम्मेवारी दिए पनि चाहिँ म एकदम असहज होइन, सहज तरिकाले सबै चिजहरूलाई सबै समन्वय गरेर सबै टोलमा पुगेर अब सबै टोलका टोलवासीहरूलाई बोलाएर अब हाम्रो चाहिँ कहिले टोलवासीहरूलाई बोलाएर समन्वय गरिन्छ, के के कसरी गरौँ कसरी जाऊँ।
थप।
अनि त्यहाँपछि फेरि हाम्रो टोलका जो प्रत्येक टोलका अब 22-23वटा टोल छ हाम्रो यहाँ, सब टोलका अब योजना तर्जुमा गर्दाखेरि पनि उहाँहरू सबैलाई बोलाएर ल है अब को को कुन कुन ठाउँमा हजुरहरूलाई चाहिँ के कमी छ, कहीँ खानेपानीको कमी छ, कहीँ विद्युत पोलको कमी छ, कहीँ चाहिँ अब पिच बाटोकै कमी छ, त्यस्ता कुराहरू चाहिँ सबै आफ्नो टोलका अध्यक्षलाई चाहिँ टिपाउनुहोस् र यहाँ पठाउनुहोस्। अब हामीले कति सकिन्छ, सबै एकैचोटि त हुन सक्दैनन्। अब हामी 5 वर्ष पनि गरेर अझै पनि केही रहन्छ। मैले त सफा भन्नुपर्छ, नगरेका काम त गरेँ भनेर भन्नु पनि मिल्दैन, किनभने समय लाग्दो रहेछ।
पक्कै।
किनभने अब दिएको भए त हामीले सक्थ्यौँ। महानगरमा नि सबै जनतासितै उठाएको करले उ गर्ने हुन्, माथिबाट आउने कुरा के सबै चिज प्रशासन चलाउनु पर्यो, वडा चलाउनु पर्यो। अब विभिन्न अब यस्ता वडाहरूलाई नै भवनहरू बन्न त लागेको छ। पहिला भवन थिएन, अहिले देखिराख्नु भएको छ, हामीले स्वास्थ्यलाई दिएछौँ त्यो भवन। त्यसमै बसेको भए पनि अहिले हामी एकदम बेहालत हुन्थ्यो, टिनको ऊ थियो, अब सानो साङ्ग्रा कोठाहरू थिए। अहिले विशाल म आफैलाई नै गर्व के गर्न चाहन्छु भने 33वटै वडा मध्येमा सबैभन्दा पहिला यो पारेर भनौँ 6वटा वडा परेको थिए, 6वटा वडा मध्येमा नि सबैभन्दा पहिला तयार गरेर हामी यहाँ सरेका छौँ। र
जो एउटा राम्रो पक्ष अथवा चाहिँ अब सरकारको वडा नम्बर १२ को आफ्नै भवन चाहिँ निर्माण गर्न सफल भयो।
हजुर निर्माण गरेको छौँ। यो वडावासीको लागि पनि गौरवको कुरा हो। म आफै आफ्ना कुरा आफैले त के भनौँ, सबैभन्दा ठुलो गर्वको कुरा।
पक्कै। शैक्षिक अवस्था अथवा चाहिँ वडा नम्बर १२मा शैक्षिक अवस्था कस्तो गर्नुभयो, शैक्षिक अवस्थाको चाहिँ विकास कसरी गर्नुभयो?
हजुर शैक्षिक अब हाम्रो यहाँ चाहिँ अब दुईवटा ठुला चाहिँ नाम अब अहिले चाहिँ राज्यमै नाम कमाएका अब एसीमा +2मा चाहिँ नाम कमाएका दुईवटा विद्यालय छन्, जस्तो हाम्रो शीतल देवी र चाहिँ अमर सिंह। उहाँहरूले नै हाम्रो लागि चाहिँ गौरवको चाहिँ उ गराउनु भएको छ। तिनवटा सरकारी स्कुल छन्, एउटा हाम्रो चाहिँ के अरे यो सरस्वती, यो तिनवटा स्कुलले चाहिँ जो भन्नु सरस्वती त अब चाहिँ सानै भयो, 8 क्लाससम्म चाहिँ त्यहाँ पढाइ हुन्छ। अरू दुईवटा चाहिँ ले चाहिँ राष्ट्रिय गौरवका पुरस्कारहरू पनि पाए। हामी जनप्रतिनिधि भएर आइसकेपछि म आफै पनि मलाई अध्यक्षज्यू नै जानुपर्छ भनेर सरहरूले मलाई काठमाडौँ पनि त्यो पुरस्कार थाप्न गइयो। र त्यहाँ जाँदा चाहिँ अब वडा अध्यक्षको भएको नाताले अब चाहिँ एकदमै आनन्द आयो क्या।
आफ्नो वडाको चाहिँ
वडाको चाहिँ ऊमा पाउँदा त्यहाँ गएर सिल उचाल्दा मलाई पनि एकदम अझ गौरवको कुरा हो। मैले गर्नुपर्ने उहाँहरूलाई चाहिने कुरा, उहाँहरूले मागेका कुराहरू अब यहाँ र दिन मिल्ने र मैले दिन मिल्नेसम्म उहाँहरूलाई सहयोग गरेकै थिएँ। र प्रत्येक बेला बखतमा म आफै पनि गएर चाहिँ ल है सर के छ कस्तो छ सरहरू भनेर चाहिँ पटक पटक गएर चाहिँ निरीक्षण पनि गर्छु।
यस
त्यो कारणले नि मेरै कारणले भन्न त सक्दिनँ, भन्न त त्यहाँ केही गरेर देखिए पनि
सबैको मेहनत रह्यो।
सबैको मेहनत रह्यो, मेरो मात्रै होइन, अब सबैको मेहनत रह्यो। होइन अध्यक्षज्यू पनि आउनुहुन्छ, वडाको टिमै पनि हामी टिमै पनि जान्छौँ। त्यसले गर्दा म एक्लो पनि प्रायः जसो हिँड्न रुचाउन्न के। अब हामी अहिले दुईवटा पार्टीका ऊ भएछौँ। अब प्रतिपक्ष साथीहरू पनि अब 3जना उहाँहरू हुनुहुन्छ। अब हामी चाहिँ 2जना हामी काङ्ग्रेसबाट जितेको हो।
दुईजना
अब यहाँ चाहिँ काङ्ग्रेस कम्युनिस्ट भन्ने चाहिँ अहिलेसम्म मैले साझामा आइसकेपछि म अध्यक्ष भइसकेपछि त्यो भन्न नै मिल्दैन मेरो पदीय हिसाबले।
साझामा आइसके पश्चात कुर्चीमा।
र चाहिँ म चाहिँ होइन यो काङ्ग्रेसको काम म गर्दिनँ, एमालेको काम गर्दिनँ, माओवादीको काम गर्दिनँ, राप्रपाको काम गर्दिनँ भनेर मैले कहिले नै भनेको छैन। सबै पार्टीका साथीहरूलाई बोलाएर समन्वय गरेर त्यो समन्वय अनुसारको चाहिँ
यसको अर्थ समन्वय सबै पार्टीलाई पनि विकासका कार्यमा सँगै समेटेर लानु भएको छ।
हजुर सँगसँगै समेटेर लैजान्छ। पहिला सरसल्लाह गर्छौँ उहाँहरूसित, ल है यस्तो छ, तपाईँहरूले पनि त्यहाँ हेरिदिनुपर्छ, मेरो मात्रै चाहिँ दायित्व होइन, पार्ने र पर्ने काम चाहिँ अब सबै म मेरो तर्फबाट गर्छु जति सक्छु मैले। त्यहाँ भएको चिजहरू चाहिँ प्रत्येक क्षण क्षणमा त म पनि जान सक्दिनँ, तपाईँहरूको दैलो अगाडि भएको हुनाले तपाईँहरू पनि यसो फुर्सदिलो मान्छेहरू गएर हेरिदिनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ बानी पनि छ। र उहाँहरूलाई पनि मलाई पनि सहज हुन्छ, उहाँहरूलाई नै आफ्नो बाटो आफै हेरिदिने परेपछि हेर्न चाहिँ दायित्व पनि हुन्छ।
अध्यक्षज्यू, हामी सधैँ सधैँ एउटै मुद्दामा चाहिँ सबैले उठाइराखेको केन्द्रमा पनि त्यही उठ्छ, स्थानीय स्तरमा त्यही उठ्छ।
हजुर।
अब तपाईँको यत्रो लामो सामाजिक एउटा ब्याकग्राउन्ड छ अथवा चाहिँ राजनीतिक एउटा पृष्ठभूमिबाट पनि आउनु भएको छ होइन। अब यो महिलाको विकासका लागि अथवा चाहिँ महिला कसरी एउटा चाहिँ तहमा पुग्लान्, समान तहमा चाहिँ कसरी महिलालाई चाहिँ पुर्याउन सकिन्छ, यो विषयमा के सोच्नु भएको छ अथवा चाहिँ कसरी वडाले चाहिँ भूमिका निर्वाह गर्यो?
अब प्रत्येक अब पहिला पहिला भन्दा त हामी पहिला हुँदाखेरि चाहिँ महिला पनि हुन्थेनन्। अब अहिले चाहिँ जो अब यो बहुदल हाम्रो चाहिँ ऊ आइसकेपछि अब अनिवार्य चाहिँ महिला नभइकन नहुने भएको हुनाले अब महिलाको नै प्रतिनिधि भएको हुँदा अब अहिले त दुईवटा छन् हाम्रो चाहिँ महिलाहरू हाम्रो वडामा। अब उहाँहरूको नै दायित्व हुन्छ। अब उहाँहरू नै आइसकेपछि झन् सजिलो हुँदो रहेछ कि हामीलाई। ल है तपाईँहरू नि हिँड्नुहोस्, सँगै हिँड्नुहोस् त, महिलाहरूका चाहिँ के के छन् चाहिँ समस्याहरू, अब पुरुषलाई भन्दा मैले गएर सोद्धा अब चाहिँ अप्ठ्यारो हुन्छ, तपाईँहरू पनि जानुपर्छ भनेर सँगै हिँडेर हामी त्यो चाहिँ वातावरण मिलाउँछौँ।
समस्याहरू अप्ठ्यारो जस्तै।
अब प्रत्येक टोलमा जान्छौँ, नत्र यहीँ बोलाउँछौँ, आमा सभाहरूलाई बोलाउँछौँ, टोल विकासलाई बोलाउँछौँ। र चाहिँ
2 वर्ष तपाईँको 1 वर्ष जति अन्यलमा बित्यो है, अथवा चाहिँ अधिकारका कुराहरू के अरे महानगरले के दिने केन्द्रले के दिने भन्नेमा चाहिँ बित्यो त्यहाँ।
पहिला सुरु सुरुमा त हजुर हजुर त्यो चाहिँ 1-1.5 वर्ष जति अन्यलमै भइयो।
अनि 2 वर्ष तपाईँको अब कोभिडले नै सक्यो।
हजुर
खासमा भन्ने हो भने चाहिँ वडा अध्यक्षज्यूले काम गर्ने अवसर त पाउनु भएन, जति तपाईँको चाहिँ घोषणा
होइन, गरेको थियो त्यति त भएको छैन, तैपनि हाम्रो सानो वडाको सानो सानो वडा भएको हुनाले अरू अरू वडाभन्दा भएकै छ।
आफ्नो ठाउँबाट चाहिँ अरूभन्दा चाहिँ विकास चाहिँ भएको छ।
हजुर भएकै छ। हजुर हो
अब यो दलित, अल्पसङ्ख्यक, मुस्लिम समुदाय, अशक्तहरू होइन, उहाँहरूलाई चाहिँ कसरी चाहिँ समेट्नु भएको छ अथवा विकासका कुराहरू जस्तै ज्येष्ठ नागरिकका कुराहरू उहाँहरूको चाहिँ जो पाउनुपर्ने वृद्ध जो चाहिँ हो होइन, त्यो कसरी चाहिँ वितरण गर्नुभएको छ, अहिले छ कि छैन अथवा चाहिँ त्यो घटबड के भएको छ होइन, आम सबैले चाहिँ प्रश्न राखिदिनु भयो भने होइन।
हजुर होइन छ, होइन होइन अब
पहिला एउटा हावा के थियो भने वडा अध्यक्ष अथवा चाहिँ स्थानीय सरकार आइसकेपछि त्यो कटौती हुन्छ भन्ने कुराहरू पनि के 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 आएको थिए, तर अहिले चाहिँ वडा अध्यक्ष अथवा चाहिँ यो सबै स्थानीय सरकार आइसके पश्चात जनताले एउटा चाहिँ सकारात्मक पक्ष पनि पाए, तपाईँसँग खुलेर कुरा गर्न पनि पाएका छन्, यो एउटा पक्ष रह्यो। तर यी जो जो सुविधाहरू थियो त्यो कन्टिन्यू छन् कि के छ अवस्था?
होइन, अब हामी आउँदाखेरि भन्दा केही बढेको पनि छ। अहिले 200 रुपियाँ पनि मेयर साहबले बढाइदिनु भयो प्रत्येक उसलाई, ज्येष्ठ नागरिकहरूलाई।
प्रत्येक ज्येष्ठ नागरिक।
र अब पाउनुपर्ने पनि अब पहिलाभन्दा धेरै सहल र सुबल पनि भएको छ उहाँहरूलाई। अब उमेर पुग्ने बित्तिकै चाहिँ उहाँहरू चाहिँ आउनुहुन्छ, यहाँ दर्ता गराउनुहुन्छ र चाहिँ गराइसकेपछि त्यसको 4 महिनापछि फेरिबाट चाहिँ उहाँहरूको चाहिँ त्यो सुचारू हुन्छ भत्ता। अब जति पनि हुनुहुन्छ यहाँ अहिले चाहिँ कोही चाहिँ जस्तो अपाङ्ग छ, अपाङ्गले पनि पाएकै छ, जस्तो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरूको पनि सम्मान गरेकै छौँ हामीले। अब ज्येष्ठ नागरिक सम्मान पनि गऱ्यौँ यो वडामा। हामी सुरुमा आएको 1-1.5 वर्षपछि ज्येष्ठ नागरिकहरूलाई बोलाएर खादासादा ओढाएर कमसेकम सम्मान पनि गऱ्यौँ उहाँहरूको। किनभने ज्येष्ठ नागरिक भनेको हाम्रा धरोहर हुने, यहाँ धरोहर हुनुहुन्छ।
पक्कै पक्कै, एक दिन हामी पनि त त्यो ठाउँ पुग्ने हो नि।
हजुर, एकचोटि पुग्नै लागिसक्यो, 70 वर्षको भइयो, हुन लाग्यो भने भोलि हाम्रो पनि त्यही उ हुन्छ र उहाँहरूलाई सम्मान पनि गरियो।
यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ रिफ्रेसमेन्ट भनेर चाहिँ अन्य केही वडाले चाहिँ उहाँलाई घुमाउने अथवा त्यो पनि एउटा चाहिँ कार्यक्रम ल्याएर रहेछन्।
अब हजुर होइन, त्यस्तो पनि हाम्रो पनि अब यो वर्षमा त अघिल्लो वर्षमा गर्ने भन्ने थियो, नभए पनि उहाँहरूलाई जम्मा गरेर चाहिँ हामीले चाहिँ ल है यसो भनेर चाहिँ गरेकै छौँ। उहाँहरूको त्यो रेखदेख चाहिँ उ नभएको ऊ छैन। कहीँ जस्तो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, अब कोही बिमार भयो भन्ने बित्तिकै मैले थाहा पाएसम्म म उहाँहरूको प्रत्येक घरमा पुग्छु, के ल्याइदिनुपर्छ, के कमी छ, कमसेकम तपाईँहरूलाई दबाई पुगेको छैन कि मैले केही गरिदिनुपर्छ कि भनेर चाहिँ हामी प्रत्येक टिमै पुग्छौँ।
अनि अनि एउटा कुरा अध्यक्षज्यू, जस्तै हामीले तपाईँसँग माग्नुभन्दा पनि हाम्रो पनि त केही कर्तव्य होला, जस्तै विभिन्न सङ्घ संस्थाहरू, सरकार निकायहरूको उहाँहरूको सहयोग तपाईँले पाउनु भएको छ कि पाउनु भएको छैन?
होइन, पाइएको छ। सबैको सहयोग नभइकन त हामी एक्लै वडा पनि चल्न सक्दैन। सहयोग भनेको सबैको स्वास्थ्यको लिनु पर्छ होइन। स्वास्थ्य कार्यकर्ताहरू हुनुहुन्छ, अब जस्तो स्वास्थ्यकै चाहिँ आउने चिजहरू केही कहीँबाट छ भने अब कसैले चाहिँ ल है म यस्तो गरिदिन्छु भनेर पनि आउँछन्। जस्तो अब हाम्रो बिचमा चाहिँ अब यही कोभिडको चाहिँ ऊ भयो, अब महामारी अब ऊ भयो, त्यसलाई अब धेरै मान्छेहरूले चाहिँ अब सहयोग गरे, ल है मलाई यति बोरा चामल, उसले यति बोरा यो, उसले यति बोरा भनेर चाङ लागेको थियो। हामीले सबैलाई बोलायो, टोलका सबैवासीलाई बोलायो, आमा समूहलाई बोलायो, टोलवासीहरूलाई बोलायो, टोलका चाहिँ अध्यक्षहरूलाई बोलाएर सबैसित बसेर अब कतिजना भयो हाम्रो टोटललाई कति किलो दिन मिल्छ भनेर त्यतातिर नि त्यो कार्यमा पनि हामी सफल भयौँ। र अब कामहरू धेरै र अब मैले आफूले बखान गर्नुभन्दा पनि अब यस्तो कार्यक्रममा अरू
अब यो कार्यकाल पनि होइन, हामीले अन्य सबैको पनि समेटेका छौँ।
हजुर
कार्यकालको हामी अन्तिम अन्तिम पनि छौँ, तिर पनि छौँ होइन, 5 वर्ष लगभग सकिन लाग्यो।
हजुर हजुर।
अब बाँकी गर्नुपर्ने कामहरू के के छ, अथवा यो काम चाहिँ म मेरो कार्यकालमा सक्थेँ, यो बाँकी रह्यो भन्नुपर्ने केही छ?
होइन, बाँकी भएको अब सबैभन्दा ठुलो अहिले के भने विकासको सँगसँगै विनाश पनि हुन्छ र चाहिँ त्यो खर्च पनि धेरै आउँदो रहेछ कि। विनाश कसरी हुन्छ भनेदेखि अब नयाँ नयाँ बाटोहरू खोलेका छन्, त्यो विनाश पनि भयो भने खर्च पनि बढ्यो। बाटो खुलेको त राम्रो हो, जनतालाई चाहिँ अब कता घुमेर जानु पर्थ्यो भने सिधै जाने बाटो बनेको छ होइन। अब त्यो बस्ती विकासको सँगसँगै विनाश पनि भएको छ, अब सहज पनि भएको छ। ती नयाँ पढे जति पनि थपिएका छन् तिनले गर्दाखेरि अलिकति धेरै उ भएको हुनाले चाहिँ अब आर्थिक पनि चाहिँ अब हाम्रो सानो वडा अब ठुलो वडालाई ठुलो रकम, सानो वडालाई सानो रकम पनि हुन्छ। त्यसले गर्दाखेरि अलिकति हामी जानुभन्दा पहिला सबै सकिएला जस्तो मलाई लाग्दैन।
सत्य कुरा यो हो।
सत्य कुरा यो हो, सत्य भन्नुपर्छ। भोलि तैँले मैले यो गरेँ ऊ गरेँ भनेर भन्नुभन्दा नि प्रत्यक्ष देख्ने कुरा हो होइन र। अब भोलि चाहिँ अब बाइचान्स चाहिँ म आफै नउठे पनि मेरो उठ्ने साथीहरूलाई लिएर हिँड्दा त हिँड्नु त पर्यो, हिँड्दा पनि चाहिँ उयो तैँले चाहिँ यस्तो बोले त्यस फलानु ठाउँमा म चाहिँ अब यो अहिले चाहिँ देख्यौ यो यहाँ बाटो यो बनेछ भनेर भन्ने ऊ चाहिँ त्यस्तो ढाकेर छुपाएर चाहिँ बोल्न पिँढीलाई नै सहज होस् भन्ने कुरा।
पछिल्लो आउने पिँढीलाई पनि सहज होस्। 14औं यहाँको महाधिवेशन पनि चल्दैछ पार्टीको, के छ सम्भावना चाहिँ?
हजुर हजुर।
अब चाहिँ वडावासीले तपाईँलाई कहाँ देख्ने अथवा चाहिँ तपाईँको लक्ष्य उद्देश्य कहाँ, पार्टीभित्र के आशा राख्नु भएको छ?
होइन, अब म पनि अब पहिला इकाइ सभापतिदेखि लिएर अब पार्टीको चाहिँ दुई दुईचोटिसम्म चाहिँ जिल्ला सदस्यसम्म भएँ, अनि पार्टी इकाइ सभापति धेरै वर्ष भएँ र अहिले पनि प्रतिनिधिको रूपमा पठाइदिनु भएको छ। म हुँदैन, साथीहरू सबै मिलेर आउनुहोस् होइन र। सबैभरि मैले चाहिँ अब बुढो गोरुले भकारो ओटे चाहिँ अब नयाँ पिँढीहरूलाई नै चाहिँ अब दिन पऱ्यो। अब जस्तो हाम्रो
युवा।
मस्तोला ऊ आयो, उहाँलाई भाइलाई चाहिँ हामी सभापति बनायौँ, वडा इकाइ सभापति। त्यस्तै जस्तो चाहिँ अब म पनि अब अन्तिम उयो वडा पनि अन्तिम हो। राजनीतिक पनि अब राजनीतिकै भएर ऊ भएको हुनाले लाग्दिनँ भन्ने त भएन, भए पनि अरू कुनै चाहिँ सुझाव सल्लाह सुझाव दिनेलाई अब वडामा पनि अब सबैले आदर गरेर गर्छन्। अब त्यसले गर्दाखेरि चाहिँ सल्लाह सुझावतिरै जाने। पदहरू भनेको अब अहिलेसम्म सबै पद लिइसकियो, अब वडा अध्यक्ष नै भइसक्यो। अब त्यहाँभन्दा माथि जाने उमेरले नै अलिकति युवा पनि लाई नै ल्याउनुपर्छ भन्ने मेरो पनि धारणा छ।
अब चाहिँ जे होस्, पार्टीले जहाँ खट्याउँछ त्यहाँ चाहिँ खटिने होइन, सुझाव सल्लाहको रूपमा चाहिँ व्यक्त गर्ने।
खटिने हजुर।
तपाईँको यो दौरानमा चाहिँ यत्रो वर्ष लामो समय राजनीति गर्नुभयो, पार्टीभित्र जो गुट उपगुटले चाहिँ कस्तो प्रभाव पार्दो रहेछ, थोरै युवा नेताहरूलाई चाहिँ जानकारी गराइदिनु।
होइन, विकृति भनेको सबै पार्टीमा छ। मान्छेलाई के हुन्छ भने अब सबैभन्दा ठुलो पदको लोभीहरू हुन्छ नि, जो पदको लोभी गर्ने मान्छे जुन पार्टीमा हुन्छ त्यो पार्टी कहिल्यै पनि चाहिँ राम्रो हुँदैन कि। अब हो लाग्ने हो, सबैलाई पद त मिल्दैन नि, पुग्दैन नि। अब काङ्ग्रेसमा लागेका जति सबैलाई चाहिँ पद पनि पुग्दैन, कुनै पनि पार्टीमा लागेको सबै पार्टीका मान्छेहरू कसैलाई पनि सबै कतै न कतै रुष्ट भएकै हुन्छन् कि। अब पार्टीमा लाग्ने भनेको त एउटा आफ्नो then हो होइन र। अब कसैले चाहिँ घोक्राएर त यहीँ हुनैपर्छ भनेर लागेको त होइन नि, आफ्नो सोच इच्छाले चाहिँ पार्टीमा लागि हो। त्यसमा चाहिँ विचार पनि राम्रो हुनु पऱ्यो कि सबभन्दा मान्छेको। अब विचारै राम्रो छैन भने त त्यो माछा धमिलो पानीमा चाहिँ के अरे माछाले चाहिँ धमिलो उ गर्छ भने जस्तै त्यो पानी धमिलो गर्नेहरू चाहिँ सधैँभरि त्यस्तै नै हुन्छन्। अब
यो नयाँ पार्टीहरू जो आइराखेका छन् होइन, जो नयाँ नयाँ पार्टीहरू आउँछन् सुन्छौँ नि हामी, ती पार्टीहरूले चाहिँ नयाँ पार्टी बनाएर आउनु उचित कि अथवा चाहिँ पुरानै पार्टीहरूमा चाहिँ आफ्नो चाहिँ सक्रियता बढाउँदा चाहिँ राम्रो होला जस्तो लाग्छ?
हजुर होइन, यस्तो हो कि मेरो आफ्नो विचार त के हो भनेदेखि अब सकभर कुनै पनि पार्टीलाई धमिलो बनाउनु भन्दा उहाँहरू टुक्रिएरै गएको राम्रो हुन्छ, मेरो आफ्नो विचार के।
तपाईँ आफ्नो विचार होइन?
मान्छेको सबैको आफ्नो आफ्नो अब फाइदा त कस्तो हुन्छ भने एकै ठाउँमा बसेर अब एउटै घरमा पनि घरमा चाहिँ अब कलह भयो भने त्यो घर कहिले पनि माथि आउनु उन्नति प्रगति हुन सक्दैन नि।
त्यसले फाइदा के के भयो? त्यसले त कलल।
त्यस्तै हामी पनि अब यो पार्टी पनि एउटा घर हो। त्यो घर भएको हुनाले कुनै पनि पार्टीको साथीहरूले अब आफू चाहिँ स्वस्थ भएर पार्टीमा के लाग्नै भएन, लागिसकेपछि अब ठिकै छ, अब होइन हारे पनि जिते पनि म लाग्छु भनेर लाग्नु पर्यो होइन।
के त्यो आफ्नो इच्छा आकाङ्क्षा के हो न?
त्यहाँ गएर केही कमाइ गर्नु त छैन कोही। म यहाँ अहिलेसम्म कसैले चाहिँ 12 नम्बरको कोही व्यक्तिले चाहिँ फलानु रामबहादुर कार्कीले होइन यसरी चाहिँ उ गर्यो भन्ने अहिलेसम्म नाम छैन। त्यो म त छातीमा हात ठोकेर भन्छु, कोही अहिले तपाईँको टिभी माथि नै भन्छु, एक पैसा नि त्यसले कहिले चाहिँ उ गरेछ भनेदेखि म अहिले यही टिभी मार्फत पनि भन्न चाहन्छु, त्यस्तो स्वास्थ्य आफू पनि हुनु पर्यो। किनभने अब सबै कमाउन आएको होइन, एउटा चाहिँ मान्छेको चाहिँ अब कुनै पार्टीमा लाग्यो भने आफ्नो त्यो एउटा चाहिँ सेवा गर्ने ऊ पनि मौका पनि हुन्छ, जनतासित चिन्ने मौका पनि भयो होइन।
सेवा गर्ने मौका पाइन्छ।
मान्छे जन्मेर मर्ने त सबै मर्छन् नि, केही राम्रो काम गरियो भने।
यो पुरानो पार्टी होइन, पुरानो पार्टीको नेतृत्व तहमा आइपुग्नुभयो, वडालाई यस्तो सबैलाई समेटेर पनि लानु भएको छ।
हजुर हजुर।
तर एउटा अब त्यसलाई कसरी तपाईँ सल्लाह दिनुहुन्छ पार्टीलाई चाहिँ? तर एउटा चाहिँ विडम्बना, महिला चाहिँ एकदमै न्यून देखिने, महिलाको विषयमा फेरि कङ्ग्रेसले नउठाएको पनि होइन, उठाउँछ पनि, तर नेतृत्व तहमा किन पुर्याइदिन्न भन्ने रह्यो। जस्तै 33 नम्बर 33वटा वडामा एउटा मात्र महिला अध्यक्ष भेट्यौँ हामीले होइन, अथवा यो चाहिँ एकदमै न्यून हो, अथवा 10 ठाउँमा पनि महिलालाई दियो भने प्रतिशतका हिसाबमा पनि त्यो आउँथ्यो नि, आउँथेन र?
त्यो त हो के अरे, अब
यसलाई चाहिँ कसरी अब तपाईँ पार्टीमा चाहिँ राख्नुहुन्छ बहसको विषय?
होइन, त्यो अब यस्तो हो कि अब इच्छा पनि हुनु पर्यो, अब नदिएको नि हुनसक्छ। अब जस्तो अब पुरुषले दिए, महिलाहरू सबै सदस्यमा भए, अब इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति भएर चाहिँ अब यतिजनाले दिए थिए भएन भन्ने छुटेको ऊ भयो, नदिइकन चाहिँ आएन भन्ने कुरा त अब उहाँहरूको महिलाहरूको आफ्नो कुरा भयो होइन र। अब कसैले त्यो पार्टीले पनि त अब ल त हुनैपर्छ भनेर भन्ने कुरा भएन, ल चाहिँ म हुन्छु भनेर महिलाहरूबाट नि आउनु पऱ्यो कि म गर्न सक्छु, म यसरी हुन्छु भनेर अब त्यत्रो सँगसँगै हिँड्नुहुन्छ होइन र। सँगसँगै हिँड्नुभयो पुरा। अब यत्रो सबै चिज उ गर्नलाई चाहिँ महिला सहभागिनी पुरुष र महिला बरोबरै भएर पनि हिँड्यो के अब आन्दोलनको बेलामा यताउता भनेदेखि उहाँहरूको पनि त्यो अक्सर होइन त्यो भेदभाव भयो जस्तो मलाई लाग्दैन।
त्यही त, अवसरमा चाहिँ महिलालाई छुट्याइन्छ कि अवसरमा छुट।
उहाँहरू आफ्नो अक्सर माग्न सक्नु भएन के, त्यो माग्न नि जान्नु पऱ्यो, माग्न जान्न पऱ्यो भन्दा नि सक्नु पऱ्यो के। अब महिलाहरू किन भएनन् भन्दाखेरि अब घरियासी चुलो चौको हुन्छ, चुलो चौकोले गर्दाखेरि नि अब समयमा अब उन्न हुनसक्छ, त्यसले पनि होला। अब त्यो घरतिरको नि छोडेर चाहिँ बरु चाहिँ ल है भनेर बिहान अलि छिटो उठेर पकाउने यताउने गरेर नि आफू अग्रसर हुनु पऱ्यो भन्ने मेरो आफ्नो।
अध्यक्षज्यू, धेरै धेरै धन्यवाद दिन चाहन्छु। वडा विकास गर्नुभएको छ, आगामी दिनमा पनि विकासका क्रममा यहाँका पाइला निरन्तर रहनेछन् आशा अपेक्षा गर्दछु र कार्यक्रमलाई सहयोग गर्नुभयो, उत्पादनमा पनि सहयोग गर्नुभयो, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल यस गोल्डन I टिभीलाई पनि पोखरा 12 वडा नम्बर 12मा आएर समस्त मेरा टोलका टोलवासीहरूलाई र मलाई रेडियो गोल्डन आईमा बोलाएर हाम्रा भनाइहरू राख्न दिनुभयो। सर्वप्रथम त यहाँहरूको टिमलाई चाहिँ मुरी मुरी धन्यवाद दिँदै मेरा शब्दहरू यहीँ राख्छु। हस्त धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामी थियौँ पोखरा महानगरपालिकाको वडा नम्बर 12का वडा अध्यक्षज्यूसँगको कुराकानी यहाँ समक्ष राख्यौँ। यस कार्यक्रमलाई उत्पादनमा सहयोग गर्नुहुने वडा अध्यक्ष रामबहादुर कार्कीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। यसैगरी निर्देशक चिरञ्जीवी भुर्तेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।